नेपाली गायन क्षेत्रमा एक चर्चित नाम हो प्रमोद खरेल। खरेलले गाएका प्राय सबै गीत लोकप्रिय रहेका छन्। यिनै सबैको मनमुटुमा बस्न सफल गायकलाई हामीले एक स्टुडियोमा गीत रेकर्ड गराइरहेको अवस्थामा भेट्यौँ। हामी त्यहाँ पुग्दा उनी गुनगुनाइरहेका थिए, आँसु झार्न लाउने तिम्रै माया हो नि प्रिया। उनको आवाजमा यस्तो मिठास छ जसले छिट्टै नै दर्शक अनि श्रोताको मनमुटु जित्न सफल पनि हुन्छ।
हो नि प्रिया, सपनीमा झस्काइदिने तिम्रै छाया भो नि प्रिया। भुल्न गाह्रो हुँदो रहेछ तडपी आँखा रसाएको दिन, स्मृतिमा आउँदा रहेछन् चोखो माया बसाएको दिन। हो चोखो माया बसाए।
यस गीतका रचनाकार तथा गीतकार हुन् सुनिल श्रेष्ठ। नेपालको धादिङ जिल्ला आबु खैरेनीमा जन्मेर हाल जापानलाई कर्मथलो बनाउँदै आएका सुनिलको तडपी आँसु झार्न लाउने तिम्रै माया हो नि प्रिया बोलको गीत रेकर्ड भएको हो। यो गीत उनले जापानमै बसेर कोरेका हुन्।
खुसी थियो तिमी उता वियोगमा म दुखी थिएँ। हो खुसी थियो तिमी उता वियोगमा म दुखी थिएँ। आफ्नो जितमा तिमीले मलाई फसाएको दिन,
यस गीतलाई अहिलेका व्यस्त गायक तथा सङ्गीतकार राज शुक्र लिम्बूले सङ्गीत गरेका हुन्।
मन दुखेर आयो आज तन दुखेर आयो। पहिले पहिले बाटो छेकी हँसाएको दिन तिम्रो याद आउँछ, बाटो छेकी हँसाएको दिन, तडपी आँसु झर्न लाउने तिम्रै माया हो नि प्रिया।
गायक प्रमोदले पनि यस गीतलाई निकै नै मेहनत गरेर गाएका छन्। सङ्गीतकार अनि गायकको मेहनतले गीत सोचे भन्दा पनि राम्रो बन्न पुगेको छ। हालसालै मात्र रेकर्ड भएको यस गीतमा माया के हो, कस्तो हुनुपर्छ भन्ने कुरालाई समेत देखाउन खोजिएको छ। यस गीतका एरेन्ज भने बाबुल गिरीले गरेका हुन्।
मृत्यु प्यारो लाग्न थाल्यो छटपटीमा जिउनु भन्दा, मृत्यु प्यारो लाग्न थाल्यो छटपटीमा जिउनु भन्दा, विष नै मिठो लाग्न थाल्यो छलको अमृत पिउनु भन्दा, विष नै मिठो लाग्न थाल्यो छलको अमृत पिउनु भन्दा।
यस गीत मनोरञ्जन नेपाल युट्युब च्यानल मार्फत अपलोड गरिएको छ।
तडपी आँसु झर्न लाउने तिम्रै माया
सुनिलका अनुसार अब यस गीतको म्युजिक भिडियो समेत बनाउने सोच रहेको छ।
आँसु झर्न लाउने तिम्रै माया
जे जस्तो भए तापनि सफल रचनाकारको यो प्रयास सफल भएको छ। अन्त्यमा उहाँलाई बधाई पनि छ।
सपनीमा झस्काइदिने तिम्रै छाया भो नि प्रिया। भुल्न गाह्रो हुँदो रहेछ तडपी आँखा रसाएको दिन, स्मृतिमा आउँदा रहेछन् चोखो माया बसाएको दिन। हो चोखो माया बसाएको दिन, हो चोखो माया बसाएको दिन।
मनोरञ्जन नेपाल।